नमस्ते, गुड मर्निङ साथीहरू। आज म तपाईहरूलाई पावर पोइन्ट अन्तर्गतको युनिट 3 लिएर उपस्थित भइसकेको छु। आज भने म यहाँहरूलाई पावर पोइन्टको केही प्लस फिचरहरू को बारेमा जानकारी दिन चाहन्छु। मैले तपाईहरूलाई विगतमा स्लाइड सोहरू कसरी गर्ने भन्ने बारेमा सिकाएँ। आज म तपाईहरूलाई यो पावर पोइन्टमा अडियोहरू कसरी ल्याएर प्ले गर्ने, म्युजिकहरू, त्यस्तै भिडियोहरू पनि यो साइडमा राखेर प्ले गर्न सकिन्छ। हामीले प्रेजेन्टेसनहरूमा हामीलाई त्यो चाहिने हुन्छ, त्यसलाई कसरी गर्ने भन्ने बारेमा म सिकाउन लागिरहेको छु। सबभन्दा पहिला यहाँहरू इन्सर्टमा जानुहोस्। इन्सर्ट मेनु अन्तर्गत गएर यहाँ तपाईँले मिडिया क्लिप भन्ने देख्नुहुन्छ माथिपट्टि। यो मिडिया क्लिपमा अडियोमा, साउन्डमा क्लिक गरिदिनुहोस् र तपाईँलाई आवश्यक पर्ने कुनै म्युजिक चुज गर्नुहोस् अथवा आफूले रेकर्ड गरेको भोइस चुज गर्नुहोस्। मैले चाहिँ म्युजिक चुज गरेँ। अटोमेटिकली आफ्टरमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि यो साउन्ड चाहिँ तपाईँले प्ले गर्न अन्तिममा अथवा अगाडि प्ले गर्न सक्नुहुन्छ। तपाईँले स्लाइड सो गर्नुहोस् अनि प्रोग्रामहरू अब हलमा प्रेजेन्टेसन गर्दै जाँदाखेरि तपाईँले विभिन्न शीर्षकहरू जसरी गर्दै जानुहुन्छ अनि अन्तिममा तपाईँको यो सकेपछि म्युजिक आफै बज्नेछ। यसरी म्युजिक बज्नेछ। तपाईँलाई ब्याकग्राउन्डहरू पनि लगाउन सक्नुहुन्छ। मैले राइट क्लिक गरेर इन गरेँ। त्यस्तै तपाईँले भिडियोहरू पनि ल्याउन सक्नुहुन्छ। इन्सर्टमै जानुहोस्, मुभीमा क्लिक गर्नुहोस् अनि तपाईँले आवश्यकता पर्ने मुभीलाई ओके गर्नुहोस्। त्यस पछाडि अटोमेटिकली आफ्टरमा राख्नुहोस्। अब यो भिडियो चाहिँ तपाईँले कहाँ र कत्रो बनाएर राख्न चाहनुहुन्छ राखिदिनुहोस्। त्यस पछाडि प्ले गर्नुहोस्। अब प्रोग्रामको बारेमा तपाईँले सबै यो प्रेजेन्टेसनहरू सिद्ध्याइसकेपछि अन्तिममा म्युजिक बज्छ। म्युजिक पछाडि चाहिँ नै भिडियो राख्नु भएको छ, तपाईँले एकचोटि प्ले गर्नुहोस्। यसरी तपाईँले भिडियो र अडियोहरूलाई राख्न सक्नुहुन्छ। यसलाई कहाँनिर डिस्प्ले गर्ने र कत्रो साइजमा डिस्प्ले गर्ने भन्ने बारेमा त्यो तपाईँको कुरा हो। तपाईँले आवश्यकता अनुसार त्यसलाई डिस्प्ले गर्न सक्नुहुन्छ। जस्तै मैले एकचोटि प्ले गरेँ, मैले म्युजिकलाई केही माथि लगी यो पोखरा पछाडि त्यो म्युजिक बज्ने बनाइदिएको छु। त्यस पछाडि क्लिक गर्दा म्युजिक रोक्यो। त्यस पछाडि यसरी तपाईँले आवश्यकता अनुसार भिडियो र अडियोलाई कहाँ र कुन ठाउँमा डिस्प्ले गर्ने पावर पोइन्टमा भन्ने तरिका यहाँबाट सिक्नुभयो। ल त साथीहरू, आजलाई यति नै। भोलि फेरि अर्को युनिट लिएर आउने नै छु, पावर पोइन्टको अर्को फिचर लिएर। हस् त, धन्यवाद, नमस्कार।